नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
दशा भन्ने कुरो बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ। कत्रा कत्रा ठाउँबाट लड्दाखेरि केही हुँदैन, जाबो आफै सुतेको खाटबाट लडेर हेर त खुट्टो ठनक्कै भाँच्यो। नयाँ वर्ष राम्रैसँग मनाइयो। पानी खानु पर्यो। रक्षा, ए रक्षा, होइन घरमा छैन क्या हो यो? कहाँ मरियो?
तिमीसँग भेट्ने भनेर उहाँ काकुको आँखा छलेर आएको नि म।
आपोए, काकुको आँखा नै छलेर आएको भनेपछि त सकिगयो नि।
जिग्री, सल्लाह गर्नु छ भनेको होइन? के सल्लाह नि?
अन्त के मैच्याङ, न्यु इयर पनि लाग्यो है। अब तिमी र म बिहे गरेर यो 75 सालभित्र एउटा घोर्ले छोरो जन्माउनु परेन?
जन्मायो खुब बच्चा। ऊ काकु आइराख्नु भएको छ, अब के गर्ने?
अब के गर्ने भन नि मैच्याङ। ओ, तल माथि है।
ए रक्षा, त किन यहाँ बसिरहेछस् हँ?
काकु, खै मलाई किन किन यहाँ बस्दा बेग्लै आनन्द आउँछ के।
बाउको हालत यस्तो छ अनि तँ चाहिँ आनन्द आउँछ भनेर भित्ता भित्तामा अडेस लागेर बसिरह। हे।
अनि तपाईँ चाहिँ नि यस्तो हालत भएको मान्छे घरबाट किन निस्किनु भएको?
म घरबाट ननिस्केर कहाँबाट निस्किदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई हे? अब घर एक्लै बस्दा बस्दा दिक्क लागेर यसो खुट्टा तन्काउन निस्केको नि।
ज्याहै, होइन के हो, खुट्टो त मोटा छ त।
खुट्टो नमोटाएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई हे?
खुट्टो भन्दा पनि बैशाखी चाहिँ मन पर्यो है मलाई। अब थोत्रो बन्दुक घरमा थन्काएर राख्नुभन्दा त टेकेर हिँडेकै बेस, बुढेसकालमा सहारा भएछ। अब फेरि अब त्यो गोली बिनाको पड्काउनु नमिल्ने बन्दुक घरमा के राख्नु?
ए, त खुपीका बाउलाई यो बन्दुकमा गोली छैन जस्तो लाग्यो होइन?
ज्याहै, ल छ भने पड्काएर देखाउ त।
ए, सरकारसँग लाइसेन्स लिएर राखेको बन्दुकलाई गोली बिनाको बन्दुक जस्तो लाग्यो तँलाई? पड्काएर देखाइदिन्। ए, कस्तो लाग्यो त खुपीका बाउ, गोली रहेछ कि रहन्छ त बन्दुकमा? ए
ज्याहै, त्यही एउटै गोली त रहेछ नि, के त भन्दाखेरि आखिरमा हो नि त। अर्को पनि छ भने लु पड्काउँ त हेरौँ।
ए, तैँले त साह्रै पो हेपिस है, फेरि पड्काएर देखाउनु पर्यो।
ए मेरो काकु, तपाईँ बन्दुक नपड्काउनु ल, बरु म तपाईँलाई मेलम्चीको माछा खुवाउँछु।
ओए रतुवा, तँ त्यहाँ बसिया छस्?
रुखमा झुन्डाएर मान्छे मारेर शहीद भएको रे भन्ने थाहा थियो। नेपालको पहिलो प्रेम शहीद मै हुने भए कि क्या हो? एक्चुअली म आजका दिनदेखि रक्षालाई भेट्दा पनि भेट्दिनँ, रक्षालाई म चिन्दा पनि चिन्दिनँ।
त रतुवालाई।
ए भान्जा कहाँ कुद्या? धन्न एक गोली खाएर पिलित्त भएर छौ।
राम्रो रहेछ डेटिङ स्पोट, तल र माथि बसेर मलाई खुब उल्लु बनाइरहेको थियो होइन? आइन्दा यस्तो रुख भएको ठाउँमा बसेको देखेँ भने नि तेरो पनि खुट्टा भाँचिदिन्छु। हे
यो संसारमा त खुलेर प्रेम गर्नु पनि नपाउने, आफ्नो काकु चाहिँ कस्तो तानाशाही पर्यो भने नि फेरि। कमसेकम मेरो माया बुझेर बिहे गराइदिनु नि जिग्रीसँग। यस्तो काकुको छोरी भएपछि त जिन्दगीभरै बिहे नहोला जस्तो पो छ। अब अति गऱ्यो भने त भाग्ने हो।
ए रक्षा, के एक्लै बरबराएर बसेको छस् त?
अब जिग्रीसँग बस्नुभन्दा त एक्लै बडबडाएर बस्नु नि जाति नै होइन र काकु।
Good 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 good, यसरी एक्लै बसेको राम्रो। अनि त्यो कुनै रुखको तल दायाँ बायाँ बस्ने होइन, त्यो रतुवा त्यहाँ लुकेको हुनसक्छ। यो हाई टेन्सनमा त के बस्दो, मरिहाल्छ नि त। ल धेरै बेर बरबराएर नबस, खुरुक्क गर आइज।
हस् काकु, म आइहाल्छु।
मैच्याङ, कस्तो लाग्यो त तिमीलाई मेरो नयाँ आइडिया? यो काकु भन्ने डाकुलाई त बोरामा हाल्ने हो। अबदेखि हाम्रो नयाँ डेटिङ स्पोट खाल्डो।
ए एउटा भएको भाले पनि मरेछ, यो घरमा दसैँ लागेका छन्। यी आफ्नो खुट्टो भाँचिनु, भाले मर्नु, के चाहिँ भएर मर त यो भाले? यो पक्कै रुडीले मर्या। अब रुडीले मर्या कुखुरो खान भएन, यसलाई पुर्नुपर्छ, नत्र गाउँमा फेरि रुडी फैलिन्छ। ए माकुरी, के भयो पोथीलाई?
खै खोरमा मरिरहेको रहेछ।
रुडीले नै हो। हेर तेरो पोथी र मेरो भालैको कस्तो राम्रो प्रेम थियो, दुइटै मरेछन्।
रक्षा र जिग्रीको जस्तो।
चुप, त्यो रतुवाको नाम नली, त्यसको नाम सम्झिँदा पनि मलाई खाल्डो खनेर जिउँदै पुरौँ जस्तो लाग्छ। ए अब अहिले चाहिँ त्यसलाई होइन, एउटै खाल्डो खनेर यी दुइटै कुखुरालाई पुर्नुपर्छ, नत्र गाउँमा रुडी फैलिन्छ। हिँड।
मैच्याङ, त्यो काकु भन्ने डाकु आउला भन्ने डरले खाल्डोमा बसेर लभ गर्नु परेछ। यसलाई खाल्डे लभ भनिन्छ, बुझ्यौ?
जिग्री, मेरो काकु र तिम्रो मम्मी आइरहेछन्। आइरहेछन्।
ए रक्षा, यहाँ कसले खाल्डो खनेको यो?
खै काकु, पहिलादेखि नै यस्तै थियो यहाँ।
ल गजब भयो, यो कुखुरा यहीँ पुर्दिउँ, हाल्दै माकुरी। ए माकुरी, ल माटो हाल त्यहाँ।
काकु, अनि अर्काको खाल्टोमा चाहिँ तपाईँलाई कुखुरा चाहिँ किन पुर्नु परेको नि?
अर्काको खाल्टो भन्छे, गाउँ वरिपरि भएका खाल्टा पुर्नु पर्दैन। पुर माकुरी, माटो हाल।
अँ, खाल्टो जति सबै पुर्ने भए काठमाडौँ र पोखराको बस्ती बस्थ्यो।
अलिअलि पढे भन्दैमा जान्ने हुन्छ जुखुरी। पुर छिटो त्यहाँ कुखुरा बनाउँछ अहिले। ल ल माटो हाल छिटो। ए त्यहाँका कुखुरा खोइ?
आलु जस्तो धन्न मान्छेलाई नै खाल्डोमा पुर्दिया यार।
ए
अब दुईटा कुखुरा लगिन्छ, सेकुवा बनाएर हानिन्छ।
दुई खुट्टे मल साप्रो पो तिस रतुवा। रतुवालाई त नि।
साहुजी, ह्याप्पी न्यु इयर।
हजुर, ल सेम टु you. अनि के कति काम ल्याउनु भयो त?
हामी काका भतिजले चाहिँ यो नयाँ सालदेखि चाहिँ काम गरेरै खानुपर्छ भन्ने निर्णय गरियो। बेरोजगार भएर बस्नुभन्दा काम गरेरै खानुपर्छ भन्ने मूलभूत उद्देश्यका साथ हामीले चाहिँ यहाँ केही काम पाइन्छ कि भनेर बुझ्न आएको हजुर।
ए ल ठिकै छ नि। ल मलाई पनि यहाँ दुईजना मान्छेको त आवश्यक छ होइन, तर तलब चाहिँ धेरै हुँदैन, जम्मा 4-4 हजार मात्रै हुन्छ।
भइहाल्छ नि हजुर, 4-4 हजार भए पनि हामी काका भतिजलाई पुग्छ। काम के गर्नु पर्यो ल भन्नुहोस्।
ल ठिक छ। ल भाइ चाहिँ टेबल सफा गरौँ होइन, अनि तपाईँ चाहिँ के गरौँ भने त्यो बाहिरबाट दुधको चिया अर्डर आएको छ, तपाईँ त्यो दुधको चिया लगाइदिनुहोस् ल।
हाइस थाले टेबल।
म न्यु इयर मनाउनलाई बाहिर छु, आएपछि कुरा गरौँला है त।
ए हजुर, दुधको चिया अर्डर गर्नु भएको रहेछ, आइपुग्यो है।
हो। ए बाजे, हजुर, म चाहिँ यो ठाउँमा न्यु इयर मनाउनलाई आएको। यसो बनकुखुरा कालिस सालिस पाइँदैन यता?
कहाँबाट नपाउनु, पाइन्छ। हेर्नुहोस् बाबु, हाम्रो गाउँको यो जङ्गल भनेकै बनकुखरा कालिजको लागि प्रख्यात हो।
ए हो, त्यसो भए एउटा बनकुखुरो मिलाउनु पर्यो।
हो त। बनकुखुरो त मिल्छ बाबु, तर एउटै कुखुरोको 3500 4000 जति पो पर्छ त।
4000? त्यसो भने म दिन्छु 4000।
ल बाबु, वन कुखुरो फेला परेपछि चाहिँ म तपाईँलाई लिन आउँछु होइन। उता मेरो कटेज छ, त्यतै बसेर खानुपर्छ। यो रिसोर्टमा त महँगो हुन्छ नि फेरि है।
भनेपछि न्यु इयरको बेलामा बनकुखुरा खानु पाइने।
ए साउ, यस्ता जाबो जागिर सागिर खानु छैन मैले।
किन बाजे, के भयो?
एक महिनाको जाबो 4 हजारमा जागिर खाने मान्छे हो म। दाल पऱ्यो भनेदेखि म घन्टाको 4000 कमाइदिन्छु। नाचे ए जोइते यता आन। एउटाले बाजे बनकुखुरो मिलाइदिनु भनेर 4000 रुपियाँ दिएछ। अब त्यसलाई बनकुखुरो खोज्नतिर लाग्ने हो। यस्ता मुला चिया पुर्याउने, टेबल पुस्ने काम हाम्रो हैसियतले गर्न दिन्छ हामीलाई। ए बनकुखुरो खोज्न
ओ बाजे, फेरि जागिर चाहियो भनेर आउनु होला नि।
के आइँदैन मुला यस्ता जागिर सागिर खानलाई। न पेन्सन पाक्ने हो, न बोनस आउँछ, न भत्ता दिने हो। खाए सरकारी जागिर खाइन्छ, यस्ता नाथे प्राइभेट हिँडे।
काका वन कुखुरो खुवाउँछु त भन्यौ, वन कुखुरोको सुली त पाइँदैन अहिले जङ्गलमा, के खुवाउँछौ तिमीले?
के चुप लाग्न जाम्न, केही न केही आइडिया त निस्केला नि त।
हजुर बा,
काँक्रोजे नाति,
होइन के आइडिया लाउने कुरा गर्दै आइरहेको छौ?
आइडियाको मास्टरै भेट भयो यहाँ।
पाले बरु मास्टर भन्दा नि यो मान्छे त बास्टर हो नि।
मेरो नातिलाई मास्टर भन्छस्?
हजुर बा, तिमीलाई केही समस्या पर्यो हो?
अब धेरै ठुलो समस्या पनि होइन, सानो समस्या पनि होइन। अब कुरो के पर्यो भनेदेखि नि, त्यहाँ होटेलमा एकजना मान्छे आएर बसिरहेछ। उसलाई चाहिँ बनकुखुरो ल्याउँछु भनेर मैले 4000 रुपियाँ लिइरहेछु। अब त्यसलाई कहाँबाट ल्याएर बनकुखुरो खुवाउने? लु त केही आइडिया लगा त।
त्यसको आइडिया म लाउँछु होइन, काम गरे बापत के आउँछ?
हेत्तेरिका मुला, आइडिया लगा न, हामी बरोबर भाग लाउँला नि त 4000।
हो पख है,
लगा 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 लगा, आइडिया लगा।
आयो आयो।
अनि बाहुन, कति हो नि यसको मोल?
अरूलाई चाहिँ 1800, तपाईँलाई 1500।
दामना यस्ता लुटी खरे चाया परेको भालेलाई 1500। ल 1000 राख।
यो गाउँमा म पछाडिको डन भनेको चाहिँ पाँडे नै रहेछ।
पुरै अर्ग्यानिक गाउँमा आइएछ। इन्भाइरोमेन्ट भनेर त यो पो हो त। 4000 तिरेर वन कुखुरो खोल्न पठाइएको छ। बरु त्यो बुढाले वन कुखुरा पो भेट्टाउने हो होइन?
बरु अब टाउको खुइलाइसक्यो।
ल लट्ठी समानाति, अब यसलाई यहाँ बाँध्नु पर्छ।
बरु मैले देखेको नि यसलाई वन कुखुरो बनाउनु भन्दा यसलाई टक्क काटेर चट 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 भुटेर खाएर यहीँ रमाइलो गरौँ।
मेरो भाइ त नबोल्ल भनेर त्यो भित्तीले त्यत्तिकै भने होइन रहेछ। त चुप्लाक जाम न होइन। ल काँक्रोजे नाति, तिमीहरू यहाँ बस्दै गर, म त्यो मान्छेलाई लिएर आउँछु।
ल यो ठाउँ देखेर त म फिदै भएँ नि हो।
ए हजुर, जङ्गलमा वन कुखुरो भेटियो नि।
हजुर, ए हो र?
हो त। अब त्यो वन कुखुरोलाई चाहिँ हजुरलाई नै जङ्गलमा लिएर गएर हजुरकै अगाडि च्याप्प त्यसलाई समातेर हजुरलाई नै खुवाउने भन्ने प्लानिङ भयो।
त्यसो भए किन ढिलो त, जा।
जाउँ जाउँ जाउँ। ल यतैतिर भेटिन्छन् वन कुखुराहरू। यिनीहरूको चर्न निस्किने ट्याम नै यही हो।
यो हेर्दाखेरि त कुखुरा जस्तो छ, वन कुखुरै हो त?
हेत्तेरिका, वन कुखुरै हो भने यो। अब कुखुराको चाहिँ घाँटीमा भुत्ला हुन्छ, वन कुखुरोको हुँदैन। ल हेर्नु त, छैन नि भुत्ला।
ए अँ बाजे, यो भाग्दैन, यसलाई कसरी समाउने?
ए यसलाई लट्ठी समाउनु त, यसलाई चाहिँ यो चामल छ नि चामल, यो चामल फुकेर हानेपछि लट्ठिन्छ अनि समाउन सजिलो हुन्छ। पख्नुहोस् है।
ए
अब यो लट्ठिन्छ, बिस्तारै समाउनु पर्छ। पख्नुहोस् है। ल मैले तपाईँलाई वन कुखुरो खुवाउँछु भनेको होइन।
कस्तो ठ्याक्कै काटी कुटी कुखुरै हुँदो रहेछ है।
ए बाबा, कुखुरै त हो यो। घरमा बस्नेलाई कुखुरो, वनमा बस्नेलाई वन कुखुरो।
अब चाहिँ स्वादले खाइन्छ वन कुखुरो। ल
ल आउँछ आउँछ। बाबु पाको त के गरौँ?
खाइहालौँ न त।
ल बाबु, वन कुखुरोको चाहिँ झोल साह्रै मिठो हुन्छ।
हो,
भुटुक्क पारिहालौँ त। बाबु कस्तो छ त?
एकदम मिठो हुँदो रहेछ, झन्डै झन्डै लोकल कुखुरा जस्तै हुँदो रहेछ।
त हो नि बाबु, कुखुरो र वन कुखुरो चाहिँ दाजुभाइ खलक हुन् हजुर।
पाडे भाले किन ल्याएको भने त पाहुनालाई खुवाउन रहेछ होइन?
भाले भने कोसालेको सिधै भाले भन्छस्? भाले मात्रै भन्दाखेरि लोकल कुखुरो जस्तो सुनिँदैन, वन कुखुरो भन्न सक्दैनस् मुला। वन कुखुरोको भाले भन्दैछ।
भन त,
कहाँ छस् त, के गर्दैछस्?
म यो मुर्खु भन्ज्याङ भन्ने ठाउँमा न्यु इयर मनाउँदैछु। यहाँ एउटा बाजेकोमा वन कुखुरा बनाएर खाँदैछु, साह्रो मिठो हुँदो रहेछ यार।
अर्को पनि वनकुखुरो खोज्नु भन है, म पनि नयाँ वर्ष मनाउन त्यतै आउँछु।
ल ल ल बाजे थपौँ।
थपु न थपु, वन कुखुरोको झोल त जति खायो त्यति मिठो। थपु। त मुर्गालाई के थाहा बाहुनको चाया परेको लुटी खरे भाले हो भन्ने कुरो। वन कुखुरो भनेर खान मुला। मान्छेले पेट्रोलमा मट्टीतेल मिसाएर बेच्न हुने, प्योर घिउमा डल्ला घिउ मिसाएर बेच्न हुने, चामलमा ढुङ्गो मिसाएर बेच्न हुने, हामीले चाहिँ कुखुरोलाई वन कुखुरो भनेर बेच्न नहुने?
किन नहुने, हुने। हजुर, यस्तै ग्रुप आए त उदुमै राम्रो हुने रहेछ नि हामीलाई।
हेर केटा हो, यसरी नै वन कुखुरो खाने मुर्गाहरू आए भनेदेखि एक महिनामा हामी करोडपति।
बाजे, अर्को एउटा वन कुखुरा पाउन सकिन्छ?
कतै परी लै लै, कहाँबाट नसक्नु, सकिन्छ होइन नाति?
किन नसक्नु, सकिहालिन्छ नि। त्यो जङ्गलमा अलिकति दुःख चाहिँ हुन्छ तर सकिन्छ।
सकिन्छ रे। खै बरु 4000 चाहिँ पाइहालौँ त।
ल 4000 जसरी हुन्छ वन कुखुरा चाहिँ चाहियो।
हेत्तेरिका बाबुहरू झन्डै नमान्नु न, हामी ल्याएर खुवाउँछौँ। साँच्ची नाति, कति बजेतिर पो निस्किन्छ रे त्यो वन कुखुरो जङ्गलमा?
अब त्यो त ठ्याक्कै भन्न सकिँदैन नि हजुर।
हो है। ल बाबुहरू, तपाईँहरू बस्दै गर्नु, वन कुखुरो निस्किएपछि म तपाईँहरूलाई लिन आउँछु है त।
ल ल हुन्छ।
कति हो नि यो कुखुरोको चाहिँ?
यसको चाहिँ 2000।
अब एउटा कुखुरोको 2000। ए भले यहाँ 1000 झिक यता भित्र यसो त्यो कुखुरोसम्म 1000 बढी मूल्य होइन मलाई।
होइन, यिनीहरूले मसँग कुखुरा लगेर चाहिँ के व्यवसाय चलाइरहेछन्?
लो हजुरबा, अर्को वन कुखुरा रेडी भयो।
ल ल ल, तिमीहरू तीन भाइ यो वन कुखुरोलाई हेर्दै गर, म त्यो मान्छे लिएर आइहाल्छु है त।
म पनि एकछिन है, 5 मिनट।
साङ्लो बोरो, यही मौका पारेर तपाईँ र म मिलेर यो भाले पोलेर खाइदिउँ।
चुप लाग आपे, यो त व्यापार हो नि, यो सल्टाएपछि पैसा आउँदैन।
साङ्लो बोरो, बाबुहरू आउँदैछन् जस्तो छ।
उता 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 भले बाक गराउन थाल बाक।
भागे। कस्तो लाग्यो त मेरो आइडिया?
म कराएको हो के बाघ?
सातो पुत्लै गयो नि मुन्छेको यहाँ।
ए भाग, ए भाग, ए भाग ल।
के भयो? फस्याङ फस्याङ गर्दै आछौ त, को मरो?
को मरो होइन?
त्यो बाघलाई म यही बन्दुकले ठिक पार्छु।
खै त मान्छे लिन गएका काका अहिलेसम्म आउँदैनन् त।
काकु लिएर आयो क्या? यतै थियो, यतै यतै थियो, हो यतै थियो।
के डराएका तिमीहरू? त्यस्ता जाबो बाघलाई एक गोलीले तिनटा बाघ ढालिदिन्छ। ल कराउन छोडो, बाघ मरे जस्तो छ, जाऊ दाब्रा काट।
ज्याै घाइते मात्र भएको होला, म चाहिँ जान्न, मलाई त साह्रै डर लाग्छ।
एकचोटि बाघलाई नै सोधौँ न, मरे कि मरेन भनेर। कि कसो?
तिमी सोध्ने भए सोध, म चाहिँ जान्न। लु जाऊ।
म त जाने कुरै भएन नि।
हेर्नु त कस्तो सुन्दर ठाउँ।
साह्रै राम्रो।
ए हजुर, फेरि वन कुखुरो भेटियो नि।
ए हो?
हो त। अब त्यो वन कुखुरोलाई पनि हजुरहरूकै आँखा अगाडि च्याप्प समातेर हजुरहरूलाई खुवाउने भन्ने निर्णय भयो।
अब बाजेले भनेपछि फरकै पर्दैन। जाउँ।
जाम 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 जाम। हेर्नुहोस् बाबु, यो वन कुखुरो जति मिठो त अरू हुँदै हुँदैन। उहाँलाई सोध्नु न, हिजै खानुभएको उहाँले।
हो हेर्नुहोस्, झोल त साह्रै मिठो थियो। हो है।
तर नि बाबु, यो रुखका हाँगामा चाहिँ के छ कुन्नी, खालि हाँगामा मात्रै बस्ने भने।
त्यही त।
आउनुहोस् आउनुहोस्, त्यही हाँगातिर छै, आउनुहोस् आउनुहोस्। मेरी आमैनी, होइन यो हाँगोमा राखेको कुखुरो छैन त।
बाजे के भयो?
के हुनु नि, यही हाँगामा बस्थ्यो वन कुखुरो। धेरैचोटि यही हाँगोबाट समात्या हो, कहाँ गयो? न हाँगामा राखेको कुखुरो छ, न कुर्न राखेका जाम्नाहरू नै छन्। होइन भए चाहिँ के यहाँ?
बाजे खोइ त एउटै वन कुखुरो भेटिएन त।
त्यही त भने, ऊ त्यो हाँगोमा ऊ सुली चाहिँ छ। मेरो विचारमा वन कुखुरो आएर गइसक्यो। पक्कै पनि यसले ड्युटी फेर्या हुनुपर्छ, बुझ्नुभयो? अब आज आउला जस्तो लागेन, हामी लागौँ।
ए पाडे, तैँले मेरो घरबाट भाले किनेर लगेर रुखको हाँगामा चाहिँ किन राखे भन् त?
ए जाम्ना, मैले कहिले लगेँ हँ तेरो घरबाट भाले?
मेरो घरबाट दुईटा भाले लिएर गएको होइन तैँले? यो पनि त त्यही भाले त हो नि तैँले रुखमा राखेको।
भनेपछि घरबाट कुखुरो लिएर गएर जङ्गलमा राख्ने अनि मलाई वन कुखुरो भन्दै खुवाउने होइन त?
अब कुरो के भनेदेखि नि बाबु, अब घरमा राखे पनि वनमा राखे पनि कुखुरो त कुखुरै हो नि, होइन?
चुप! पहिला दिएको 4000 र अघि दिएको 4000, 8000 चाहियो।
ए 8000? ल 5000 आयो, 3000 पछि।
के अरे?
ए बच्चा हो।
खुब मलाई वन कुखुरा खान बोलाएको थिइस्, धन कुखुरा खाइरहेको रहेछस् होइन?
कृष्ण हो मेरो नाम।
डिएसपी कृष्णे, अपराधीलाई अचार पिसे झैँ पिस्ने।
पिस्ने हो कि घिस्ने हो त्यो चाहिँ मलाई थाहा छैन। यहाँ गाउँमा उधुम भइसक्यो।
के भयो?
हाम्रो गाउँको जङ्गलमा दुईजना तस्करहरू वन कुखुरा मार्न छिरेका रहेछन्। हेर्नुहोस्। ए बाबु हो, वन कुखुरो मार्नु भनेको अपराध हो, यस्तो गर्नु हुँदैन भनेर मैले सम्झाउन खोजेको, उल्टो मलाई नै पो लखटे भने हेर्नु न।
कहाँ छन् ती अपराधीहरू?
ऊ
वन कुखुरा होइन त?
हो, वन कुखुरा।
डिएसपी कृष्णे, वन कुखुरा तस्करलाई अचार पिसे झैँ पिस्ने।
हामी होइन, हामी होइन,
एसपी साहब, यी तस्करहरूलाई वन्यजन्तु ऐन अन्तर्गत कति वर्षसम्मको सजाय गर्न सकिन्छ? लगभग लगभग 8 वर्ष जति चाहिँ भित्रै हाल्ने उपाय रच्नुहोस् है, होइन त? जाऊ बाबु, नमस्कार।
नमस्ते।
हामीलाई पेन्सन, भत्ता, बोनस के पनि चाहिँदैन बाबु। त्यो बिहानको हाम्रो जागिर थियो नि, त्यसमा हामी काका भतिजीलाई फेरि पुनर्बहाली गर्न मिल्ला त? आया
बिहान के भन्न गएको थिइस्?
खै मलाई त थाहा भएन है, तँलाई थाहा छ भने भनिदे।
नाइ, मलाई थाहा छैन।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची